Till I get up, time is barely on our side.
कहाँको भन्ने थियो एक भिडियो।
Hello, good morning. मेरो एउटा अर्को भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। कमल कोपिला युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। के गर्ने हजुर, पछिल्लो समय म पनि युट्युबतिर लागेको छु। अनि हामी आज विशेष गरी गाउँघरको कल्चरल्ली मान्छे बित्यो भने 13 दिनको पुण्यतिथि के कसरी गर्छन् हैन, त्यो विषयमा विशेष गरी मैले यो भ्लग मार्फत जानकारी गराउनेछु। यति बेला मैले भर्खर रेडियोबाट प्रस्थान गरेको छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। हामी भिरै भिरको बाटो जाने प्लान छ।
Melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go.
Rupsa जाने मूल बाटोमै छ यो Anup and Aspin general store.
तपाईँहरूले सहयोग गरिदिनु होला।
खै त तपेन्द्र, हामी बाछा लाउन जाने हो। खोला भएर जाऊँ न लौ। अनि पर म त्यस्तो माथि चढ्ने हो नि,
त्यतिमै खाना जाने माथि।
अनि
हामी त उति लोड्ने होइन, लोटे पनि
लोट्यो चाहिँ उभै लोट्छन्।
खल्लामै गइहाल्ने।
भुतरेको खोलामा डाँसेको अङ्कल आउनु भने तयारहरू पुगेको छ।
यो सैन्य खोलाको निकै नै चट्टानी भाग छ। यहाँ सडक निर्माण गर्दा निकै नै शास्ति भइरहेको छ। यति बेला सरकारले अनेकन प्रयास गरिरहेको छ रूप्सा, गोठी, अदेलाको भागलाई सडक मार्फत जोड्नका लागि निकै नै ठुलो प्रयास गरिरहेको हामीले देखिरहेका छौँ पछिल्लो समय।
होला होइन, तर खल्लो त अल्लाहले माथि
साथीहरू हुनुहुन्छ यहाँ।
3जना रेडियो सुनथराली कर्मी र एकजना चाहिँ हाम्रो नेपाली काङ्ग्रेस नरैनाथ गाउँ कमिटी गाउँ कार्य समितिका सभापति हुनुहुन्छ र रामबहादुर बटाला। हामी गोठी जानुपर्ने थियो, त्यही भएर के भन्छ यो सैन्य खोलाको सडक निर्माण के कस्तो अवस्थामा छ बुझौँ जाउँ भनेर हामीले यो बाटो भएर आएका हौँ। कस्तो गाह्रो छ यो पहाडमा सडक खन्न, सडक निर्माण गर्न। राज्यको बजेट खेर गए जस्तो हुने, तर धेरै विकास नभए जस्तो हुने सडकको सवालमा यो पीडा छ। राज्यले लगानी नगरेको होइन, पटक पटक गरिरहेको हुन्छ, तर यो देखिनुपर्ने नतिजा त्यति देखिरहेको हामीले पाउँदैनौँ, किनकि भौगोलिक विकटताका कारण, चट्टानी अवरोधका कारण सडक निर्माण गर्न पहाडी भागमा निकै नै कठिन हुने गर्दछ। तपाईँ हामीले यो बुझ्नुपर्छ। र अर्को कुरा, पछिल्लो समय नरैनाथ गाउँपालिकाले सडक निर्माणमा निकै नै फड्को मारेको हामी देख्छौँ। मालकोटमा करिबन करिबन जोडिरहेको छ, सडक जोडिसकेको छ भन्दा पनि हुन्छ। केही दिनमा यहाँ यो वडा नम्बर 7 को वडा कार्यालयसम्म पुग्नेछ र मालकोट वडा नम्बर 6 मा चाहिँ गाडी पुगिसकेका छन्। त्यस्तै अब रूप्सा जोड्नका लागि सैन्य खोलामा व्यापक ढङ्गले निकै नै जोडबलका साथ गाउँपालिकाले सडक खनिरहेको छ। त्यस कारणले गर्दाखेरि नरैनाथ गाउँपालिकाको पछिल्लो समय यो सडक निर्माणमा उल्लेखनीय सफलता मान्नुपर्छ र अन्य काममा पनि निकै नै चुस्त दुरुस्त ढङ्गले लागिरहेको हामीले देख्छौँ। र केही वर्ष अघिल्ला वर्षहरूमा नरैनाथ सरकारको निकै विरोध भएको पाउँथेँ मैले, तर यसपटक भने त्यति गाली जनप्रतिनिधिले पनि पाएका छैनन्। यसको मतलब नागरिकहरू सन्तुष्ट भएर होला नै भन्ने लाग्दछ मलाई, किनकि परिणाम नतिजामा पछिल्लो समय नरैनाथ निकै नै अब्बल भएको छ। नीतिगत हिसाबले सुरुका एक दुई वर्ष नरैनाथ सरकार निकै नै राम्रो थियो भने अहिले एउटा देखिने विकास भनौँ सजिलो ढङ्गले भन्दाखेरि त्यो विकास निर्माणमा कटिबद्ध भएर लागिरहेको छ। यो यहाँलाई जानकारी गराउँ। यो भिडियो मैले किन बनाइरहेको छु भने भिडियो एक दुईटा भिडियो मैले यहाँभन्दा अगाडि पनि अपलोड गरेँ। मलाई के लाग्छ भने जस्तो मैले पनि धेरै समय अगाडिदेखि निकै नै ठुलो दुःख गरेर अझ भनौँ सपना देखेर मैले युट्युब च्यानल क्रिएट गरेको थिएँ, जहाँ धेरै दर्शक साथीभाइहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले मलाई सहयोग समर्थन गरिरहनु भएको छ। युट्युबमा निकै नै धेरै सब्सक्राइब रहेको छ होइन। त्यही भएर उहाँहरूलाई पनि गाउँघरको अर्ग्यानिक भिडियो उत्पादन गर्दै उहाँहरूलाई उहाँहरूको माझमा पुर्याउने प्रयास गर्नेछु। दैनिक भिडियोहरू अपलोड गर्न नसके पनि कहिले कसो महत्त्वपूर्ण भिडियोहरू यहाँहरूका माझमा ल्याउने छु। यो भ्लग मार्फत निकै नै सुविधा सम्पन्न अत्याधुनिक सामग्रीहरू त छैनन् मसँग, एउटा सानो मोबाइलले भए पनि भिडियोहरू छायाङ्कन गरेर आफ्नो कला शिल्पले मैले भिडियो यहाँहरूका माझमा राख्ने प्रण गर्दछु। यो यहाँहरूलाई देखाउँछु म। यही चट्टानी अवरोधका कारण रूप्साका वासीले सडक गाडी चढ्ने सपना तुहाएका हुन्।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
ओहो,
यस्तो चट्टान गाह्रो हुन्छ कि यो बानियाको काठको चट्टान हो कि पुरै नै यो
होइन, यो पनि फुट्ने ढुङ्गा, ढुङ्गा नफुट्ने पारेको त्यहाँको मात्रै हो क्या। अस्ति पारेको ढुङ्गा हेर त एकदम।
Echoing around these walls, fighting to create a song.
मात्रै मात्रै बाटो काटेको
डोजर बिग्रेको हो
होइन, किन बिग्रेको त्यो माथि देख्नु सानातिना त्यस्ता बनाइरहनु पर्छ होइन।
के भयो? के बिग्रियो हो डोजर गुरु? छैन?
मेसिन त कहाँ बिग्रन्छ कि, मेसिन बिग्रिएको छैन, आफू बिग्रिएको।
ए ल ल, ए
कहिले आउने आज यार? 3-4 दिन।
यसका यो नलिन भनेर त होला नि
कि तलमा माथि त्यही डाँडामा जाउँ कि एमआई खोलामा जाउँ, दुइटै पनि बाटो
मैले आनन्द फोटोसोटो खिचाउँला।
यही जाउँ, यही छोटो होला,
छोटो पनि फेरि राम्रो पनि बाटो
हामी भिडभिडतिर नजाउँ, छिटो बाटो समात्ने ठाउँतिर जाउँ कि।
यो सजिलै भिडियो यो भिडियो पर
जाउँ।
के हो ल भन।
सल्लाहको टोपी हो क्या।
सरकारले दिने सहित घोषणा म गर्छु।
तिन दुनियाँ रेट अरे उता पनि।
तिन दुनियाँ रेटमा दिइदिन्छु।
राजाबादीहरूको
बसौँ कि एकाउन्न 10 मिनट।
यतिकै बाटो र होइन माथि माथि
त्यो गैराममा
ए हुन्न होइन।
यस्तो छ।
1-1.5 वर्ष पाउलान् होला नि, पाउँछन् होला नि त।
6 महिनामै दसैँसम्म पाउँछन् भन्ने छ सरकारको धारणा गाडी चढ्न रूप्चाकावासीले।
करिब करिब 6 महिना अब ठेकेदारहरूले सही तरिकाले काम गरिदिएपछि 6 महिनादेखि 1 वर्षभित्र पाउँछन् होला। यो फुटाउन अलिक गाह्रो भइरहेको छ। ग्याबिङ र ठेकेदारहरूको आफ्नो लगनशीलता राम्रोसँग तयारी गरे भनेपछि एक वर्ष डेढ वर्ष मात्र राम्रोसँग गाडी जोड्ने हुन्छ होला रुखहरू।
जानु पर्दैन
होइन, तलिउडै अहिले हामीले त्यहाँबाट उयो लाखे त्यही बाटो लियौँ।
ए
त्यही बाटो लियौँ।
मलाई त्यो
कता पर्छन् अरे माली
ससुराली
ससुराली
त्यसले हद्दर बहिनी थियो भाइ बिना सबै ससुरा र एक बहिनीको छोरा ती एक बहिनीको छोरा। अँ ठिक।
ती भण्डारा र उहाँ भण्डारा सबभन्दा बढिया
विष्ट त नै जो पनि बिगेका अरू सबैमा, तर यस्तो छ कि हो भने कि नभएको ठाउँमा छैन जस्तो लाग्छ भनेर है।
भाइ भाइकै भाइ भाइको
जस्ट जोकिङ किडिङ।
लास्टमा छन् कि धेरै नाम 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 एउटै भाइ रहेछ कि।
शिशिर भण्डारा कति इमान्दार हुँदो रहेछन्। म त गणेश भण्डारा मात्रै इमान्दार हुने होइन, देशैभरका भण्डारा इमान्दार हुँदो रहेछन् यार। मामा हेलो, ओ मामा ढोग्नु न, ढोग्नु। एउटा धुरपाखाहरूका दुःख वेदनाहरूलाई हामी देखाउने प्रयास गरिरहेका छौँ। लाली गुराँसको प्रेम छ यहाँ।
रुपियाँ हेर्ने नुने आइफोन किन्दा पनि ठिक, तर रुपियाँ नुने हामी जस्तो मान्छेले 20,000 त्योभन्दा माथिको रहेछ भनेर।
फोरिलो के
यो मोबाइलको लफडामा लागेर मैले 1 लाख रुपियाँभन्दा बढी खर्च गरेँ होला कि बाह्र, नत्र म तल जानै थिएन।
परिवार परेको छ परिवार परेको छ गोडाइ।
उतो गयो उँभो कति त्यहाँ म च्यातिएको छु क्या काँडा।
मेरो पनि च्यातिएको फाल घर खाइरहेछ।
अर्को 38 वाला जाऊ नि त, 38 वाला है।
यो 25 वाला।
के पास भएन
कतिमा पढ्छ? फर्स्ट आउँछौ?
पास
जाऊ त्यो पाइन्छ होला।
5 मिटर 6 मिटर 5-6 मिटर खोज्छन् रड त्यति लामो हुन्छ।
निर्मला सहकारी।
लिएर दिले दिए मात्रै, नत्र कहाँ पाउँछ।
तपाईँ कुन टाइपको मान्छे हो नि त यार, पुरा मान्छे लाग्ने हो कि केही नभन्ने, के नभन्ने, के नभन्ने, आयो भोट हालिदिने हो, त्यही त कि त्यसमा हामीले बुझ्ने हो कि।
तिमीले काङ्ग्रेस लागेर के अरे हौ तिमीले यो व्यवस्थामा?
सबैलाई धन्यवाद। यो मेरो दोस्रो भ्लग हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म अहिले रेडियोमा पुगेँ र अब अर्को भ्लग चाहिँ यहाँहरूका माझमा पुनः ल्याउने बाचा गर्दै अहिले बिदा हुन्छु। नमस्कार।